नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको वर्षौं बित्यो, तर द्वन्द्वकालमा पीडित भएकाहरूले आफू र आफ्नो परिवारका लागि अझै न्याय पाउन नसकिराखेको गुनासो गरेका छन्। सरकारले केही राहतका कार्यक्रम ल्यायो। विशेष गरी सरकारले हत्या र बेपत्ता पारिएकाहरूको परिवारलाई 4 किस्तामा 10 लाख रुपियाँसम्म पनि दियो, तर पीडितको मन भने अझै भकानिन छोडेको छैन। राज्य र तत्कालीन विद्रोही माओवादी दुवै पक्षबाट पीडित बनेको परिवारका सदस्य गरिमा खड्का रुँदै आफ्नो पीडा यसरी पोख्नुहुन्छ।
अनि सबै जिम्मेवारी म माथि आयो। अनि बाबा इन्डियाबाट आइसकेपछि अनि मेरो बाबालाई प्यारालाइसिस भयो। मेरो बाबालाई प्यारालाइसिस भयो। प्यारालाइसिस भइसकेपछि उहाँको हात चाहिँ चल्दैन, दाहिने हात चल्दैन, उहाँ हिँड्न पनि सक्नुहुन्थेन। अनि मेरो मामाले दिएको त्यो घडेरी बेचेँ मामले, अनि त्यो घडेरी बेचेर अनि मैले 2.5 महिना जति नेपालगञ्जको युनाइटेड हस्पिटलमा भर्ना गरेँ। सिमलामा स्याउ टिपेको पैसा लिएर आएर मैले त्यो घरको चाहिँ त्यो पछाडिको बार हालेँ।
पीडितहरूलाई हामीले कहिले न्याय पाउँछौँ भन्ने प्रश्नले जहिले पनि द्वन्द्वको घाउ बल्झाइरहन्छ। अहिले अवस्था फेरिएको छ। हाँसी खुसी रहेको गरिमाको बुवाको जागिर पनि गयो। नेपाल प्रहरीमा जागिरे बुवा जसका हातले बन्दुक समाएर देशमा शान्तिका लागि बन्दुक बोकेर सेवा गर्नुभयो, आज उहाँकै दुवै हात शान्त बनेका छन् प्यारालाइसिस भएर। विक्रमसम्म 2059 सालमा बुवाको हत्या भएपछि अभिभावक विहीन भएर बाँच्नु परेको पीडा पोख्दै बर्दिया गेरुवा घर भएकी बीना चौधरी।
सल्लाहको लागि अब करिब 8:30 बजेतिर हो, घरमा एकैचोटि विद्रोही पक्षको सेना आयो र एकछिन सल्लाह छ भनेर चाहिँ लिएर जानुभयो। अनि मम्मीलाई सुरुमा त्यो विद्रोही पछि नआएकै बेलामा चाहिँ मम्मीसँग बाबाले चाहिँ अम्खोरामा पानी माग्नु भएको रहेछ। त्यो दिन खाना पनि खानु भएको थिएन बाबा चाहिँ। अनि त्यसपछि बाबा पानी नै खानु भएको थिएन ढोकामा मम्मी पुग्दाखेरि।
द्वन्द्वका बेला थुप्रैले ज्यान गुमाए भने कैयौँ अझै बेपत्ता छन्। बेपत्ताहरूको पर्खाइमा बाटो कुरिरहेकाहरूका आँखा भने अझै थाकेका छैनन्, बरु बाटो अझै कुरिरहेका छन्। 17 वर्ष अघिदेखि दिदी आउने आशामा बाटो हेरेर बसेको छ राजकुमारी ओलीको परिवार।
त्यसको एक वर्षपछि चाहिँ थाहा भयो उहाँबाट गिरफ्तार भयो भन्ने, घर आउँदाखेरि गिरफ्तार भयो भन्ने थाहा भयो। कहाँ राखेछ? छिन्चु ब्यारेकमा। घरबाट जानुभयो भेट्नलाई, दिएन भेट्नलाई। मम्मी बाबाको बासै हुन्थ्यो, छिन्चुमै हुन्थ्यो। म त्यति सानो थिएँ, अब मैले दुईवटा भाइहरू सम्हाल्नु पर्ने, घर व्यवहारहरू हेर्नुपर्ने, अनि त्यो टेन्सनमा लगातार बाबा बिरामी हुँदै जानुभयो। त्यो राति सपनामा पनि दिदीलाई नै खोज्ने, अब जति गरे पनि आँखा अगाडि नभएको सन्तान सबैभन्दा प्यारो हुन्छ बाबुआमाको लागि। अनि त्यस्तै गर्दाखेरि पहिला पहिला चाहिँ लगेको खाना नास्ताहरू रिसिभ गर्थ्यो त्यहाँको त्यो आर्मीहरूले, भित्र लगिदिने, अब दिन्थ्यो कि नै त्यो चाहिँ थाहा थिएन, भित्र लगिदिने अनि हामीले दियौँ घर जानु भन्ने त्यस्तो चाहिँ गर्थ्यो मम्मी बाबालाई। तर असारको साउनको 23 गते, 60 साल साउनको 23 गते लगेको हो। अनि कार्तिकको महिना तिहारसम्मको चाहिँ खाना तिनीहरूले भित्र लगिदिए। त्यसपछि चाहिँ त्यो खानाहरू रिसिभ गरेनन्, तेरो छोरी यहाँ छैन, अन्त लगिसके, अब यहाँ नआइज।
सामान्य राहतलाई न्याय पाएको कुरासँग जोड्न नहुने बताउने पीडितहरूले द्वन्द्वमा पाएको पीडाले निर्मम हत्या भएका आफ्ना परिवारका सपना र खुसीहरू फर्काइदिने कुनै सरकारको पर्खाइमा रहेका छन्। क्यामेरामा विकास छेत्रीका साथ पुरुषोत्तम देउती, HD television, Surkhet.